गण्डकी प्रदेश सरकारले राइड सेयरिङ नियमावली 2082 बनाएसँगै सार्वजनिक यातायात व्यवसायीहरूले आन्दोलन सुरु गरेका छन्। दुई दिनदेखि चलेको आन्दोलनले सर्वसाधारणलाई दुःख हैरानी भइरहेको छ।
राइड सेयरिङ नियमावली जेठ 1 गते गण्डकी प्रदेशको राजपत्रमा प्रकाशित भएपछि यातायात व्यवसायीहरूले सार्वजनिक सवारी साधन सञ्चालनमा अवरोध पुर्याएका हुन्। नियमावलीमा रातो नम्बर प्लेट भएका निजी सवारी साधनले पनि निश्चित मापदण्डभित्र रही यात्रु ओसार पसार गर्न पाउने व्यवस्था गरिएको छ। यातायात व्यवसायीहरूले भने गण्डकी प्रदेश सरकारले ल्याएको नियमावली संघीय कानूनको उल्लङ्घन भएको दावी गरेका छन्। उनीहरूको भनाइमा निजी सवारीलाई व्यावसायिक यात्रुवाहक सवारीको रूपमा प्रयोग गर्न दिने व्यवस्था सार्वजनिक यातायातको व्यवसाय नै धराशय बनाउने खालको रहेको छ। राइड सेयरिङलाई नियमन गर्ने नाममा निजी सवारीलाई खुला व्यापारको ढोका खोलिदिने व्यवस्था आफूहरूले स्वीकार्न नसक्ने भन्दै व्यवसायीहरूले सरकार समक्ष नियमावली खारेज गर्नुपर्ने माग अघि सारेका हुन्। साथै उनीहरूले सामाजिक सुरक्षा कोष, सवारी बीमा, विदेशी सवारी साधनको सीमा प्रवेश र सार्वजनिक भाडा दरको आधार तय गर्ने सम्मका 17 बुँदे माग सहित आन्दोलन थालेका हुन्। यता व्यवसायीहरूको आन्दोलनका कारण जनजीवन प्रभावित भएको छ। उपत्यका सहित देशभरका सार्वजनिक यातायात ठप्प रहेको छ, जसका कारण विद्यालय, अस्पताल, सरकारी कार्यालय, उद्योग र दैनिक मजदुरी गर्नुपर्ने वर्ग मर्कामा परेका छन्। कुनै निश्चित सूचना बिना नै सार्वजनिक यातायात बन्द हुँदा मानिसहरू विकल्पहीन बनेका छन्।
भन्दाखेरि सबैभन्दा धेरै काठमाडौँमा कोही मारमा परेको छ भने स्टुडेन्ट मारमा परेको छ। यतिखेर सबैभन्दा पहिले तपाईँको चाहिँ यो इक्जामको माहौलसँगै भएको हुनाले सबभन्दा धेरै हामीले चाहिँ शास्ति खेपिरहेका छौँ।
नेपालको संविधान अनुसार सवारी साधनको अनुमति र व्यवस्थापन सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकारभित्र पर्दछ। संविधान कार्यान्वयनमा आएको एक दशक पुग्न लाग्दा पनि संघीय सरकारले अझै पनि नयाँ यातायात व्यवस्था ऐन ल्याउन सकेको छैन। गण्डकी प्रदेशले सर्वोच्च अदालतको निर्देशनात्मक आदेशलाई आधार मानेर यस्तो नियमावली ल्याएको हो। अदालतले राइड सेयरिङ सेवा सुरक्षाको मापदण्ड कायम गर्दै कानूनी रूपमा व्यवस्थापन गर्न सरकारलाई निर्देशन दिएको हो। सरकार नियमावली खारेज नगर्ने अडानमा छ भने व्यवसायीहरू माग पूरा नहुँदासम्म आन्दोलन नछाड्ने बताइरहेका छन्। दुवै पक्ष आआफ्नो अडानमा अडिएपछि सर्वसाधारण भने अनाहकमा दुःख पाइरहेका छन्। सरकारले सार्वजनिक यातायात सेवालाई अत्यावश्यक सेवाका रूपमा राखेको भए पनि त्यसअनुसार सरकारले नियमन गर्न भने अझै सकिरहेको छैन।
हिजो सोमबार सरकारसँग 6 बुँदे सहमति भएको भए पनि 6 बुँदे सहमति नै कार्यान्वयनमा नआएको हुनाले आज यातायात व्यवसायीहरूले फेरि पनि बन्द गरेका छन्। यसले सर्वसाधारणलाई दुःख खेपिरहेका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज नरसिंह राणाका साथ स्मारिका बोहरा, काठमाडौँ।